भएको बुवा?
यो मेरो जुनी पुर्खादेखिको मेरो गुण, मेरो परम्पराले गराएको मेरो गुण, मेरो काम, यसैमा मेरो दिन गयो। अझै म गर्दैछु यो गाउने काम।
हजुरलाई त मादल बनाउन पनि आउँदो रहेछ।
आउँछ आउँछ।
अनि यो बनाएर के गर्ने?
अब क्या गर्ने, कोही इच्छा बन्ने मान्छेले किनेर लिएर लग्छन्।
अनि यो बनिसक्यो कि अहिले बन्दैछ? यो बन्दैछ।
बन्दैछ, यो बन्दैछ, म यसको काम गर्दैछु।
एउटा मादल पुरा तयार हुन कति दिन लाग्छ?
एउटा मादल पुरा तयार हुनलाई पहिला सुरुमा एक दिनभरि मोर्नु लाग्छ सर। वहाँदेखिबाट एक दिनभरि 2-3 दिन यसलाई सुकाउनु पर्छ।
ए,
त्यहाँदेखिबाट 2 दिन यहाँ गोठी हाल्नै लाग्छ।
बनाउन गाह्रो छ है।
हजुर,
कति वर्षदेखि बनाउन थाल्नु भएको? कति वर्षको हुनुहुन्थ्यो?
मैले त यो नै बनाउन जुटाउँछ लगभग 15-16 वर्ष मेरोबाट। म यो काम जुट्याउँ, अहिले म 60 वर्ष हो भैया।
मादल बेचेर चाहिँ कति पैसा आउँछ बुवा?
कोही ठाउँ यस्तै त भयो, कोही ठाउँ कपुरसिंह, कोही ठाउँ कपुरमुङ्गा, कोही ठाउँ त्यस्तै। अनि अब यस्तै त भएको भन्नुहुन्छ।
के के चाहिने रहेछ मादल बनाउनलाई? यो के हो?
मादल, यो मादल बनाउनलाई यो गोरुको छाला हो, यो नै बाख्राको छाला हो, यो बन्ने, यो नै किट, यो खरी यहीँ हाम्रो यहीँ मिल्छ।
यसलाई के भन्छ?
यसलाई पहिला किट पिस्यो, ऊ किट पिस्ने ढुङ्गो उच्यो, त्यो ढुङ्गामा यसलाई कसरी पिस्नुपर्छ भने एकदम मैन बनाएर वहाँदेखि भात पकाएर भातलाई हेमा अब बाब्बे त्यो पोलिकन हेमा मिसाउने किटमा, वहाँदेखि भात पकाएर भात मिले हेमा मिने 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 एकदम लतुनी बनाएर बल्ल छालामा टाँसिन्छ।
बज्ने भइसकेछ त।
हजुर भइहाल्छ। अब छालामा टाँसिन्छ, त्यसै टाँसिएन भने फेरि बज्दैन।
ए, अनि यो काठ चाहिँ कुन हो?
अनि त्यो पनि हुन्न।
के को काठ हो?
यो काठ खुमारीको हो।
खोबारी यहीँ पाउँछ?
कोही कोही ठाउँ पाइन्छ, जहाँ तहीँ मिल्दैन। हाम्रो पनि यिनी गुण अब हरिसकेका छन्, जहाँ तहीँ मिल्दैनन्, काट्न पनि दिँदैनन्। हामीलाई पनि यो पनि ठुलो समस्या छ।
अनि आमाले सघाउनुहुन्छ त मादल बनाइदिन? हजुरलाई आउँछ बनाउन?
अलिअलि कता कता आउँछ बजाउने,
अनि बजाउन पनि आउँछ आमालाई? खै एकचोटि बजाएर सुनाउनु त आमा, बज्छ कि बज्दैन हेरौँ,
बजाइदिने, अलिअलि त बजाइदिनु पऱ्यो, त्यो सबै नजानी नआउने क्या गरेर।
सुनाउ त एकचोटि। ल बुवा, आमाले बजाएको ठिक छ कि छैन भन्नु है त। मादलसँगै गीत पनि गाउने हो कि आमा? कति मिठो बजाउनु हुँदो रहेछ। अनि अध्यक्षज्यूलाई चाहिँ आउँछ मादल बजाउन?
अलिअलि आउँछ।
अलिअलि आउँछ। यो मादल चाहिँ कस्तो रहेछ अध्यक्षज्यू, हेर्नु त एकचोटि, हजुरले बजाउन सक्नुहुन्छ त?
यो खास गरी यो मैले बजाउन खोजेको यहाँ चाहिँ एउटा पुरानो परम्परा सिँगारो भन्छ।
ए
पुरुषलाई महिला बनाएर नाच्ने चलन छ, साडी लगाएर पोते लगाएर होइन।
ए
ए
ल ल ल, भाका खोइ त।
सिँगारो यही हो।
हस्, धन्यवाद अध्यक्षज्यू। अनि यो यति पुरानो पेसा, यति पुरानो कला सिप छ होइन बुवाहरूसँग, तर अब यसको बजार पनि विस्थापित हुँदै गएको भन्नुभयो। कसरी यसको बजार कसरी विस्तार गर्न सकिन्छ?
यो उहाँहरूको चाहिँ खास गरी लोप हुँदै गएको परम्परा हो, जो मादल, सुल्पा, जालको कुरा उहाँहरूको परम्परागत पेसा हो। यो पेसालाई उहाँहरूको जीविकोपार्जनका निम्ति पहिला चाहिँ यसलाई चाहिँ अवलम्बन गर्नुहुन्थ्यो। उहाँले बनाउने तरिका अब धेरै दिन लाग्छ तर पनि थोरै पैसा पाउने हुन्थ्यो। र अब यसलाई चाहिँ व्यवसायीकरण गर्नका निम्ति गाउँपालिकाका निम्ति ठुलो विषय त होइन, तर यो बनाएको निर्माण भएको चिज चाहिँ बिक्री हुनु पर्यो, मार्केट हुनु पर्यो। तसर्थ त्यो मार्केट भयो भने यसको चाहिँ व्यवसायीकरण गर्न सकिन्छ।